सार्कमा चाहिँ 10वटा धाराहरू छन् हैन सार्कको। अब यो धारा कसरी याद गर्ने भन्दा हेरौँ है। एउटा भन्ने उषा भन्ने केटी रहेछ। यो उषा भन्ने केटी कसको गर्लफ्रेन्ड रहेछ भन्दा रामको हैन। रामको गर्लफ्रेन्ड फेरि अहिलेको जस्तो एकछिनको लागि गर्लफ्रेन्ड होइन नि, बिहे नै गर्ने जस्तो हैन, पर्मानेन्ट गर्लफ्रेन्ड रहेछ। अनि त्यसपछि यो उषालाई चाहिँ फेरि प्रकाशले पनि मन पराउँदो रहेछ के। अब यो यस्तो छ, प्रकाशले नि मन पराउँदो रहेछ हैन। अनि अब मन पराइसकेपछि आफ्नै साथीको गर्लफ्रेन्ड खोज्ने कुरा त हुँदैन नि त। अनि प्रकाशले के सोचेछ भने अब माया गरेको मान्छे नपाएपछि अब म बाँच्नुको के अर्थ भनेर चाहिँ विष खाएछ हैन। यहाँ हेरौँ है। अब धारा 1 मा ऊबाट के आयो भन्दा उद्देश्यहरू, अनि सबाट के आउँछ सिद्धान्त, धारा 2 मा सिद्धान्त छ। अब राबाट के आउँछ भन्दा राष्ट्र तथा सरकार प्रमुखको बैठक भनेको सबभन्दा ठुलो अङ्ग हो नि त सार्कको, 3 भयो। मबाट के आयो मन्त्री परिषदको के थियो अरे मन्त्री परिषद भयो हैन। अनि यो पर्मानेन्ट भनेको के हो भन्दा स्थायी समिति भयो हैन। अनि प्र भनेको प्राविधिक समिति, अनि का भनेको चाहिँ कार्य समिति भयो। कतिवटा भयो? 5 6 7वटा हैन। अनि यो सबाट के आयो भन्दा सचिवालय है, 8मा सचिवालय। बीबाट के आउँछ वित्तीय व्यवस्था 9मा। अनि यो सबाट के आउँछ भन्दा सामान्य व्यवस्था 10मा।